ल 2025मा सोधेको छ, use Thevenin theorem to find the power dissipation 3 ohm भनेर। 3 ओममा डिसिपेट भएको पावर कति हो भन्नु पर्यो। Where is 3 ohm? This is 1 2 2, यहाँनिर कति छ? 1 नै होला सायद यो। अनि यहाँनिर 3 ओम छ। यहाँनिर भएको पावर भोल्टेज ड्रप मात्र पनि होइन, करेन्ट पनि होइन, हामीलाई के निकाल्नु पर्ने छ भन्दाखेरि पावर डिसिपेट भएको कति हो भनेर निकाल्नु पर्ने। सो सरासर जाउँ है त। कुन मेथड भन्यो? थेभनिन्स भन्यो। सो थेभनिनको लागि पहिला हामीले भिटिएच निकाल्थ्यौँ। नोर्टनमा आइएन निकाले जस्तै थेभनिनमा कुन निकाल्नु पर्यो? भिटिएच। भिटिएच निकाल्नलाई चाहिँ हामीले के गर्नुपर्छ? यो नोड, यो पार्टहरूलाई हामीले के गर्नु पर्यो त? ओपन गर्नुपर्ने हुन्छ। सम्झिनुहुन्छ? ओके, रेस्पोन्स अलिक छिटो दिनुहोस् है। 1 ohm, here is our 2 ohm. यो पार्टलाई हामीले के बनाउनु पर्यो? ओपन बनाउनु पर्यो। यहाँनिर आएको voltage drop V open circuit भन्नु नै हाम्रो लागि भिटिएच हो।
BTH.
गुड। त्यसपछि यहाँ तल करेन्ट सोर्स छ 7 एम्पियरको।
7 ampere.
त्यसपछि यहाँ कति छ?
2,
2 ओम छ। त्यसपछि यहाँ कति छ? 1 ओम छ।
1.
ओके, यति ठिक छ। अब हामीलाई खासमा के निकाल्नु पर्ने?
Yes.
यहाँनिरको भोल्टेज डिफरेन्स निकाल्नु पर्ने नि त। सपोज भिटिएच को यसलाई हामीले पोजिटिभ टर्मिनल, यसलाई नेगेटिभ टर्मिनल भन्यौँ भने यहाँनिर पोटेन्सियल डिफरेन्स कति छ भनेर निकाल्नु पर्ने। अब यो निकाल्नलाई त हामीलाई त मल्टिपल मेथड्स थाहा छ नि त, चाहे नोडल होस्, चाहे हाम्रो मेस करेन्ट मेथड होस्, जेसुकै होस्, जुनबाट गर्दा पनि भयो। त्योलाई हामीले के गर्नु पर्यो त? अहिलेलाई तपाईँलाई सजिलो मेसबाट, सो मैले मेस अप्लाई गर्न खोजेँ। सो यहाँनिर एउटा करेन्ट लाग्ने भयो, I1 current.
हजुर।
त्यसपछि यहाँनिर I2 भन्नुहोस् कि यहाँनिर I2 भन्ने, I2 I3 तिनवटा करेन्ट जान्छ कि एउटै जान्छ? यहाँ ओपन सर्किट गरिसकेपछि के हो त? यो त पार्ट यहाँनिर पाथ त छैन जस्तो भयो। सो के हो त? एउटा मात्रै लुप जस्तो देखियो।
हजुर।
सो हामीले यो होल पार्टमा I2 current भनेर भन्न पाइन्छ, पाइयो।
एउटै। पाइन्छ।
त्यसपछि एउटा लुप 1 र लुप 2 को बिचमा के छ त? फेरि दुईटा लुपको बिचमा करेन्ट सोर्स छ भनेपछि यहाँनिर हामीले के भेटायौँ त?
Current source.
के भेट्यौँ हामीले?
Super mesh.
Super mesh, yes. And super मेसको आफ्नै करेन्ट चाहिँ हुँदैन, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो यो नोडमा जान्छौँ, आइदर यो नोड अर अप्पर नोड। यो नोडमा गएर हेर्दाखेरि के छ त? I2 current incoming छ, 7 एम्पियर इन्कमिङ छ, I1 current outgoing छ। सो आउटगोइङलाई माइनस I1 लेखेँ, इन्कमिङलाई प्लस I2 लेखेँ, फेरि इन्कमिङलाई प्लस 7 इक्वल्स टु 0 भने।
यस।
सो यहाँबाट हामीले I1 equals to अथवा I1 minus I2 भनौँ, यो दुईटालाई पछाडि फालिदियो भने I1 minus I2 हुन्छ, इक्वल्स टु 7 भनेर एउटा इक्वेसन भेट्यौँ हामीले यहाँनिर।
भेट्यो। I2 minus I1 पनि गर्न सकिन्छ होइन सर यसमा?
यस, I2 minus I1 गर्नुभयो भने माइनस 7 लेख्नु पर्यो त्यहाँनिर। बट मैले I1 कै टर्ममा किन लेखेँ भन्दाखेरि क्यालकुलेटरमा हामीलाई सल्भ गर्न सजिलो हुन्छ भनेर। ल,
बुझेँ। त्यो लोजिक चाहिँ -7 वाला किन के हो?
कुन चाहिँ? ए तपाईँको यो 7लाई यता फाल्नु पर्यो नि त। तपाईँले I2लाई अगाडि लेख्नुभयो, त्यसपछि माइनस I1 लेख्नुभयो। यो 7लाई त इक्वेसनभन्दा पछाडि लैजाँदा के गर्नु पर्यो? साइन त अपोजिट गर्नु पर्यो नि।
अपोजिट, मैले डाइरेक्ट मिलेछ।
त्यहाँ साइन मिस्टेक भयो त फेरि हाम्रो स्वाहा हो नि। अनि ल, यति भइसकेपछि नेक्स्ट काम हामीले के गर्नु पर्यो त? अब सुपर मेसमा लाउने हाम्रो के हुने हो त? यो पार्टमा केबिएल लाउनु पर्यो एट सुपर मेस, अथवा त्यसलाई हामीले लुप 1 एन्ड के पनि भन्छौँ, लुप 2 मा जानु पर्यो। सो लुप 1 बाट जाँदाखेरि के छ त? Exit terminal positive, so positive 7। त्यसपछि अब यता भित्र छिर्ने हो त, यो सुपर मेसमा छिर्ने हो त हामी होइन, बाहिर बाहिर जानु पर्यो। सो रेजिस्टेन्स आयो -2, करेन्ट कुन करेन्ट हो?
बाहिर।
I2 current.
I
फेरि कुन आयो त? 1 ohm resistance, so -1 I2।
-1
त्यसपछि अरू कुनै छ त रेजिस्टेन्स? छैन, इक्वल्स टु 0। अब यो पार्टलाई हामीले पर फाल्यौँ भने यहाँबाट के छ त? 7 इक्वल्स टु 3 I2 भनेर भेट्छौँ हामीले। सो I2 को रिलेसन के आयो?
I 2 7 by 3।
7/3। अब डेसिमलमा लेख्नु पर्यो भने 2.33 एम्पियर आयो। अब I2 आइसक्यो भने फ्रम इक्वेसन 1, हाम्रो इक्वेसन 1 ले के भन्छ? I1 equals to 7 plus I2 भन्न मिल्छ। माइनस I2 र पछाडि लगेर प्लस I2 बन्यो। So that is 9.33 ampere I1 current आयो। यहाँसम्म ठिक छ, बुझ्नुहुन्छ?
यति भइसकेपछि अब हाम्रो काम के हो त? यहाँनिरको पोटेन्सियल डिफरेन्स निकाल्नु पर्ने। हुन त यहाँ ओपन हो, बट हामीले के त सपोज भोल्ट मिटरको पोजिटिभ टर्मिनल यहाँ, नेगेटिभ टर्मिनल यहाँ कनेक्ट गरेर हामीले त्यसको भिटिएच भ्यालु निकाल्न खोजे जस्तो सम्झिनु पर्यो। सो त्यहाँनिर हामीले अब आइदर माथि तल कतै एक ठाउँमा हामीले के लगाउँ त भन्दाखेरि केभिएल लगाउँ है त। सो माथिबाट इफ हामीले केभिएल लगाइयो भने, यो पार्टमा इफ हामीले केभिएल लगाउन खोज्यौँ भने के हुन्छ त? यहाँनिर -1 हुन्छ। सो केभिएल अप्लाई गर्दै गर्दाखेरि फर भिटिएच के लेख्न पाइयो त? -1 ओम रेजिस्टेन्स छ। अब यसमा सिङ्गल करेन्ट त छैन, के छ त? अहिले हामीले यसलाई डोमिनेटिङ मानिरहेछौँ भने I2 current minus I1 current, यहाँ त के छ त? दुईटा लुपको बिचमा सेयरिङ छ, त्यो पार्ट आउने भयो। त्यसपछि अर्को रेजिस्टेन्स आयो -2 ओम रेजिस्टेन्स। त्यसपछि यसमा के छ त? चोखो I2 current मात्र आउँदैछ, सो -I2। Then यो पार्टमा रेजिस्टेन्स होइन कि अलरेडी भोल्टेज ड्रप हो, सो भोल्टेज ड्रप। अनि यसको के त यता पोजिटिभ यता नेगेटिभ भन्दैछौँ भने यसको एक्जिट टर्मिनल के भयो त त्यो I2 करेन्टको लागि प्लस भिटिएच इक्वल्स टु 0 भन्न मिल्ने भयो। अब अनसल्भिङ यहाँबाट हामीले के त -3I2 plus I1 equals to VTH भनेर भेट्छौँ, sorry plus VTH equals to 0, plus VTH equals to 0। So VTH भन्नु भनेको यो -3I2 right साइडमा गयो, 3I2 भयो, एन्ड I2 को भ्यालु हामीसँग कति छ त? I2 is 2.33। त्यस्तै यो प्लस I1 right साइडमा गएर माइनस हुन्छ, I1 को भ्यालु हामीसँग 9.33 छ। अनसल्भिङ we get VTH भन्नु भनेको -2.34 भोल्ट। अब माइनसले के भन्छ त? जस्ट टर्मिनल अपोजिट मात्र राखिएको छ भन्ने कुरा भयो। अब थेभेनिन भोल्टेजको भिटिएच निस्क्यो। अब नेक्स्ट काम हाम्रो के हो त? आरटिएच निकाल्नु पर्यो। सो आरटिएच निकाल्नलाई हाम्रो भोल्टेज सोर्सलाई के गर्छौँ? सर्ट सर्किट गर्छौँ। रिमेम्बर इन्डिपेन्डेन्ट हुनुपर्छ, डिपेन्डेन्ट भएर हुँदैन। त्यसपछि यहाँनिर अर्को रेजिस्टेन्स हामीसँग कति थियो? 1 ओम थियो रेजिस्टेन्स एज it is. त्यसपछि अर्को पार्ट हामीले के गर्छौँ त? यहाँनिर करेन्ट सोर्स देख्दै थियौँ क्यारे, यो करेन्ट सोर्सलाई हामीले के गर्नु पर्यो त? इन्डिपेन्डेन्ट करेन्ट सोर्स छ। सो यहाँनिर हामीले ओपन सर्किट गर्छौँ। यहाँ तलको रेजिस्टेन्स वाज कति? 2 ओम रेजिस्टेन्स, अनि यता अर्को 2 ओम रेजिस्टेन्स। यो पार्टमा हामीलाई, यति पार्टमा हामीलाई के निकाल्नु पर्ने छ त? आरटिएच निकाल्नु पर्ने छ। एन्ड यता हामीसँग 1 ओम रेजिस्टेन्स छ, ठिक छ। ल यति भइसकेपछि अब हेर्दाखेरि सर्किट अलि कन्फ्युजिङ गन्जागोल जस्तो देखियो होला हो, गाह्रो छैन सल्भ गर्नलाई। नोड खोज्ने, यहाँनिर के त करेन्ट डिभाइड जस्तो देखिएछ, ए भनेर हामीले अलरेडी ए नोड भनेर भनिसकेका छौँ, चाहे यहाँनिर ओपन सर्किट होस्, यो अलरेडी हाम्रो ए थियो, यो अलरेडी बी थियो। भनेपछि अर्को कतै नोड खोजौँ। यहाँनिर यसो हेऱ्यो भने के छ त? नोड सी भनेर भेटौँला। यही नोड नै सर्ट सर्किट भनेपछि एउटै तारले जोडेको छ भनेपछि this is also के त? Node C. भनेपछि टोटल नोड हामीसँग कति छ त? ए बी सी गरेर तिनवटा नोड छ। अब ए को बिचमा हामीले के निकाल्नु पर्ने छ त? इक्विभ्यालेन्ट निकाल्नु पर्ने छ भनेपछि बी लाई एक्सट्रिम मानौ, बी is हाम्रो लागि एक्सट्रिम। सो बिचमा यता कतै सी छ। अब ए देखि बी सम्म जाँदाखेरि एउटा के राख्नु पर्यो त? ओपन राख्नु पर्ने छ। त्यसपछि अर्को ए देखि सी मा हेरौँ है त, ए देखि सी मा पनि एउटा ओपन छ, अर्को ए देखि सी मा यो माथिको बाटो हेऱ्यो भने हामीसँग 1 ओम रेजिस्टेन्स छ, भनेपछि here is 1 ohm resistance, यो वाला 1 ओम। त्यसपछि अर्को बी देखि सी हेरौँ, ए देखि बी हेऱ्यो, ए देखि सी हेऱ्यो, अब बी देखि सी हेरौँ। सो बी देखि सी हेर्दाखेरि एउटा बी देखि सी यता छ, एउटा बी देखि सी यता छ, भनेपछि त्यही बी देखि सी मा एउटा 2 ओम रेजिस्टेन्स आउने भयो, here is 2 ohm resistance. अर्को चाहिँ नि यो तलको पाथ आउँदाखेरि 1 ओम रेजिस्टेन्स आउने भयो। सो this is हाम्रो लागि के भयो त? अब सर्किट बन्यो। इक्विभ्यालेन्ट रेजिस्टेन्स आरइक्यू भन्नु अथवा आरटिएच थेभेनिन रेजिस्टेन्स भन्नु भनेको अब हाम्रो लागि के हुने भयो त? This वानसँग सेरिज भनेपछि प्लस के त यो 2 प्यारलल 1 को इक्विभ्यालेन्ट भनेपछि यसलाई सल्भ गर्नुहुन्छ भने 1 प्लस 2 प्यारलल 1 भन्नु भनेको प्रोडक्ट बाई सम 2/3 हुने भयो। अनसल्भिङ 5/3 भन्नु भनेको 1.67 ओम चाहिँ नि हाम्रो लागि आरटिएच आयो। अब आरटिएच निस्किसकेपछि नेक्स्ट काम के हो त? थेभेनिन्स इक्विभ्यालेन्ट सर्किट निकाल्नु पर्ने हो। सो थेभेनिन इक्विभ्यालेन्ट सर्किटमा के हुन्छ? Here is our VTH जुन हाम्रो लागि 2.34 भोल्ट छ। त्यसपछि दुईटै रेजिस्टेन्स सिरिजमा हुन्छ, आरटिएच कति त 1.67 ओम, अनि अर्को कुन त लोड रेजिस्टेन्स आरएल, आरएल चाहिँ हाम्रो कति थियो त 3 ओम रेजिस्टेन्स। यसमा हाम्रो के त पावर डिसिपेट कति भएको छ निकाल्नु पर्ने छ। सो त्यसको लागि पहिला हामीलाई के त लोड करेन्ट आइएल निकाल्नु पर्यो।
अब आइएल निकाल्नलाई त केही समस्या भएन। IL equals to VTH by RTH plus RL. So 2.34 by 1.67 plus 3. So हाम्रो करेन्ट आइएल भनेको कति आउँछ त? 0.501 एम्पियर आउँछ। अब यो लोड करेन्ट भन्नु नै हाम्रो लागि के हो त? I three ओममा भएको करेन्ट हो। अब यति भइसकेपछि यसमा डिसिपेट हुने म्याक्सिमम पावर निकाल्नु पर्नेछ। सो म्याक्स पावर, पावरको रिलेसन पी इक्वल्स टु के हुन्छ? आइभी हुन्छ। अब भोल्टेज ड्रप निकालिराख्नु पर्दैन, हाम्रो करेन्टकै रिलेसनबाट के निकाल्न पाइन्छ? भी इक्वल्स टु के त? I times भीको ठाउँमा आइआर गरेर हामीले I square are भनेर लेख्न मिल्छ। सो म्याक्सिमम पावर भनेको हाम्रो लागि अब लोड I load करेन्टको whole square times that load resistance हुने भयो। सो I load कति छ त हामीसँग? 0.501 को whole square times load resistance कति छ त? 3 छ। On solving that we get somehow 0.75 watt जति। सो म्याक्सिमम पावर डेलिभर भनेको त्यहाँनिर यति हुन्छ। This is our answer. बुझ्नुहुन्छ कुरो?